एउटा यस्तो व्यक्तित्व जसको लेखनीले विगत 3 दशकभन्दा लामो समयदेखि हजारौं पाठकको मन जितेको छ, जसका शब्दको जादुले कहिले हामीलाई कर्णालीको किनार सैर गराउँछ त कहिले तराईको रापिलो घाममा पसिना बगाइरहेको अनुभूति हुन्छ। समाजका कारुणिक यथार्थ, वियोगान्त जीवन र मिश्रित परिवेशलाई टपक्क टिपेर साहित्यको भाषामा प्रस्तुत गर्न सक्ने उहाँको लेखन शैली साँच्चै नै प्रेरणादायी छ। समाजको सत्यलाई साहित्य रूपी ऐनाले छर्लङ्ग देखाउन सक्ने उनै प्रतिभाशाली लेखक तथा आख्यानकार नयनराज पाण्डेसँग आज हामी उहाँकै किशोर उमेरको यात्रा गर्दैछौँ। उहाँको व्यावसायिक लेखन यात्रा सुरु हुनुअघि किशोर मनमा जन्मिएका भरभराउँदा रहर, शारीरिक र भावनात्मक परिवर्तनको अनौठा लहर, प्रेम र वियोगका रमाइला र अनौठा अनुभूति आजको ब्याक टु टिनेजमा प्रस्तुत छ।
स्वागत छ हजुरलाई आजको पडकास्ट गुलाबी संवादको ब्याक टु टिनेजमा।
धन्यवाद बहिनी। मलाई चाहिँ कस्तो हो भने कहिले मेरो पालो आउला यो गुलाबी संवादमा भनेर बसिरहेको थिएँ होइन। पहिला पनि एक दुईचोटि कुरा भएको के के जुरिरहेको थिएन। मलाई वास्तवमा अब अरू साहित्यमा धेरै खालका कुराहरू त हामी गरिरहेकै हुन्छौँ, तर यो किशोर भएका कुराहरू हामी धेरै गर्दैनौँ कि गर्ने ठाउँ पनि हुँदैन, प्लेटफर्म पनि हुँदैन, गर्ने वातावरण पनि हुँदैन।
हजुर
तर आज यसरी गर्नु खुलेर कुराकानी गर्न पाउँछु भनेपछि मलाई चाहिँ उत्साहित भएको छु। धन्यवाद तपाईँहरूलाई।
हजुर। नयनराज पाण्डे जो चाहिँ 13-14 वर्षको हुनुहुन्थ्यो, जो चाहिँ 11-12 वर्षको हुनुहुन्थ्यो, त्यो बेलाको नयनराज पाण्डेलाई भेट्न मन लाग्यो। 12-13 वर्ष हुँदै गर्दाखेरि हजुर कस्तो हुनुहुन्थ्यो, हजुरको स्वभाव कस्तो थियो?
म चाहिँ एकदम मिक्स खालको स्वभाव थियो कि जस्तो लाग्छ कि मलाई अहिले फर्केर हेर्दाखेरि। म कुनै कुनै बेला अलिकति अन्तर्मुखी जस्तो पनि, तर मलाई बहिर्मुखी हुन मन लाग्ने कि मलाई स्कुलमा पढ्नुभन्दा गाउँ गाउँ डुल्न बढी मन लाग्ने। पढाइमा त्यति खासै म सानोमा त्यति राम्रो स्टुडेन्ट थिइनँ, तर सिनेमा हेर्न जान मन लाग्ने, भागेर गाउँमा जान मन लाग्ने, साथीहरूको सङ्गत गर्न मन लाग्ने, अनि त्यो छुल्याइ गर्न मन लाग्ने होइन, त्यो एउटा खालको नेचर थियो। तर एउटा पोर्सन चाहिँ फेरि मेरो एकदमै त्यो साई खालको अलिकति आफूलाई रिजर्भ जस्तो, आत्मकेन्द्रित जस्तो पनि त्यस्तो पनि थियो। त्यो एउटा त्यो एक किसिमको त्यो द्वन्द्व चाहिँ मलाई त्यो बेलादेखि नै मभित्र हुर्किँदै थियो कि जस्तो लाग्छ त्यो 11-12 वर्षको उमेरमा भन्ने मलाई त्यो फिल हुन्छ चाहिँ। म एउटै खालको म यस्तो थिएँ भनेर ठ्याक्कै भन्न सक्दिनँ। म चञ्चल पनि थिएँ, म एकदम आत्मकेन्द्रित पनि थिएँ, दुईवटा व्यक्तित्व चाहिँ।
अहिले हामी यहाँ स्टुडियोमा बस्दै गर्दाखेरि कुराकानीको सुरुवातमै 14 वर्ष 13 वर्षको नयनराज पाण्डेलाई अहिले हजुरले भेट्न पाउनुभयो भने उहाँसँग गर्ने कुराकानी, उहाँलाई सोध्ने प्रश्नहरू के हुन सक्थ्यो होला आफैलाई?
अनि होइन, गजब कुरा गर्नुभयो होइन। मलाई चाहिँ के हुन्छ भने त्यो फर्किन बेला बेलामा अतीतमा फर्किन मन लाग्छ कि मैले पहिलो मेरो कविता छापिएको काठमाडौँको के अरे रेडियो बाल कार्यक्रममा प्रसारित भएको, म त्यही 12-13 वर्षको हुँदाखेरि नै हो, कक्षा 7मा या 8मा पढ्थेँ म। अनि त्यतिखेर चाहिँ मलाई के भने एकदमै त्यो सृजनात्मक विधा हो यो, यसमा मैले धेरै कुरा भन्छु भन्ने त थाहा थिएन, तर रेडियोमा नाम आउँछ भन्ने थियो। अनि त्यतिखेरै के थियो भने म आफूलाई भेट्न पाएको भए, म सँगसँगै भेट्न पाएको भए म आफूलाई नै आफ्नो हात समातेर म धेरै कुरा समाजको देखाउने पनि थिएँ, मैले आफूलाई कसरी बुझ्ने त्यो कुरा पनि उसलाई सिकाउने थिएँ।
अहिले भेट्न पाएको भए। हजुर
अरू भनौँ न तपाईँको यो विषय जस्तो एकदम रिजर्भ सोसाइटी थियो नि, हामीले सामान्य एउटा केटी साथीसित बोल्दा पनि सारा त्यो टोलभरि मात्रै होइन कि बजारभरि हल्ला हुने त्यो बेला थियो। अनि म समाजलाई यस्तो होइन है, र त्यो हल्लादेखि त डराउनु हुँदैन, तैँले यसरी आफ्ना कुराहरू राख्नुपर्छ भनेर त्यो सिकाउने थिएँ। म एकदमै डराइन्थ्यो कि कसैले बोल्यो भने केटी देखेपछि पनि एकदम बोल्नु नपरे हुन्थ्यो, मनमा नै चाहिँ एकदमै उसित सङ्गत गर्न पाए हुन्थ्यो भन्ने भावना आउने। तर समाजले यति धेरै बाउन्ड्रीहरू क्रिएट गरेको थियो कि बोल्न दिँदैन थियो, निषेध गरे जस्तो हुन्थ्यो, हल्ला हुने, अनि भित्ताभरि त्यो स्कुलका भित्ताहरूमा नाम लेखिदिने, फलानु प्लस फलानु भनेर होइन, त्यो चाहिँ नाम लेखिदिने। अनि त्यो आफ्नो पनि एक किसिमको बदनाम, त्यो ठुलो बदनाम जस्तो लाग्ने भयो जस्तो लाग्ने, आफूले गर्दा अर्को पनि साथी पनि बदनाम भयो भन्ने जस्तो फिल हुन्थ्यो। अनि त्यस्तो चिज चाहिँ नहोस् भनेर म आफूलाई पनि कन्भिन्स गर्थेँ, या आफूले पनि कहिलेकाहीँ त्यस्तो गरियो होला, अरूको देखेर फलानु कुरा काट्दै त आफूले पनि हिँड्यो नि, फलानुको फलानु छ भनेर रमाइलो लाग्थ्यो नि। अनि म त्यसरी गर्नु हुँदैन भनेर आफूलाई पनि सिकाउँथेँ होला, अरूलाई पनि अलिकति आफ्नो उमेरका साथीहरूलाई काउन्सिलिङ गर्थ्यौँ होला जस्तो लाग्छ मलाई। मलाई के लाग्छ भने अहिलेको टिनेजका 13 वर्षको एउटा किशोरको बुझाइ र मेरो समयको किशोरको बुझाइमा धेरै फरक छ जस्तो लाग्छ। अध्ययनको दायरादेखि पढाइ बुझाइ एकदमै फरक थियो जस्तो लाग्छ। अनि यस सन्दर्भमा म एउटा कुरा सम्झिन्छु कि हाम्रो उसमा चाहिँ स्वास्थ्य शिक्षा भन्ने पढ्नु पर्थ्यो होइन, त्यो धेरैको अनुभव होला मेरो उमेरको मान्छेले। अनि त्यो पढाउने चाहिँ मिस हुनुहुन्थ्यो फेरि होइन। अनि त्यसमा एउटा च्याप्टर सायद यौन शिक्षा सम्बन्धी थियो, त्यसमा चित्रहरू पनि बनाएको यता बनाइएको थियो, यताउता त्यो अङ्गहरूको बारेमा यताउता गरिएको थियो।
महिला पुरुषको अर्ग्यानहरू शरीरको।
अनि त्यो चाहिँ कहिलेकाहीँ उत्सुकता हुन्थ्यो कि मिसले त्यो च्याप्टर चाहिँ कहिले पढाउनुहुन्छ होला होइन, त्यो एउटा त्यो चाहिँ च्याप्टर कहिले पढ्ने होला भन्ने हुन्थ्यो होइन। अनि तर कस्तो हुन्थ्यो भने त्यो एकचोटि घटना छ यो, अनि मिसले के गर्नुभयो, एक दिन ठ्याक्कै पालो आएपछि यो चाहिँ तिमीहरू घरमा आफै पढ भनेर पुरै स्केपै गरिदिनु भयो क्या त्यो होइन। अनि त्यो त्यत्तिकै भयो। अनि इक्जाममा पनि त्यो सम्बन्धी केही प्रश्नै आउँदैन थियो कि हामीलाई होइन, अरू चिज त्यो च्याप्टर सम्बन्धी केही प्रश्नै नआउने कि त्यो होइन।
ए, एक्जाममा पनि प्रश्न? हजुर। ए,
भनेपछि हाम्रो जिज्ञासा त्यो प्रति होइन, विपरीत लिङ्गीप्रति आफैप्रतिको जिज्ञासा पनि एकदमै आफैमा राख्नुपर्ने, अनि एकदम कुण्ठित हुनुपर्ने, अनि अरू साथीहरूले जिस्केका कुराहरूबाट, अरूले भनेका त्यो अश्लील कुराबाट, यता अरू चिजबाट चाहिँ यो चिज यस्तो हो है भनेर बुझ्नुपर्ने। अनि त्यसले गर्दाखेरि इन्फर्मेसन चाहिँ कतिपय अवस्थामा चाहिँ गलत बुझाइ पनि हुन्थ्यो त्यसले। भनेपछि त्यो समय यस्तो थियो जहाँ टिचरले, शिक्षकले सुद्धा हामीलाई चाहिँ त्यो पढ्नलाई चाहिँ एकदम धक मान्ने होइन, एउटा शिक्षिका भनौँ न होइन, हामीलाई पढाउनु मिस हुनुहुन्थ्यो, एकदमै उहाँले पढाउनु भएन। अनि त्यो समाज मलाई उहाँको मनमा किन त्यो पढाउनु हुँदैन, उहाँलाई किन लाज लाग्यो होला भन्ने कुरा अहिलेको लाग्छ होइन।
टिचरै भइसकेको मान्छेहरूलाई।
जब भनेपछि त्यो सोसाइटीमै के थियो होला, त्यस्तो पढाउने बित्तिकै अनि केटाकेटीले हामीलाई यस्तो पढाए, मिस यस्तो उस्तो भन्ने त्यो एउटा धारणा बन्छ होला नि त, बन्थ्यो होला नि।
हजुर।
अनि हामीलाई पनि के भन्छ, क्लास कतै राम्रो मिस आयो भने र अर्को राम्रो टिचर आयो भने यो दुइटाको लभ पर्छ अब त्यस्तो धारणाहरू हुन्थ्यो नि त। त्यो उत्सुकताहरू धेरै कुरा हुन्थ्यो। अनि कहिलेकाहीँ त्यसले गलत ढङ्गले निकास पनि पाउँथ्यो होइन। त्यो चाहिँ फिल हुन्छ। र अहिलेको भए, अहिलेको नयनराज पाण्डेले त्यो नयनराज पाण्डेलाई भेट्न पाएको भए यस्ता कुराहरूलाई चाहिँ कसरी सहज लिने भन्ने कुरा मेरो अहिलेको टिनेजको बुझाइले म त्यो टिनेजरको नयनराज पाण्डेलाई सम्झाउँथेँ होला जस्तो लाग्छ मलाई।
जस्तो हजुरले यही प्रश्नमा धेरैवटा कुराहरूको इक्जाम्पल पनि दिनुभयो होइन, आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो। जस्तो त्यो समयमा अब 14, 15, 13 वर्षको भनेको त पहिला पहिला प्युबर्टी स्टेज अलि ढिला स्टार्ट हुन्थ्यो अहिले हेरिकन होइन। त्यो बेलामा 14, 15 वर्षमा जुङ्गाको रेखी बस्दै गर्दाखेरि होइन, शरीरका विभिन्न प्राइभेट पार्ट्सहरूमा रौँहरू पलाउँदै गर्दाखेरि चाहिँ कस्तो अनुभव गर्नुभयो त्यो बेलामा?
होइन, अनौठो चाहिँ लाग्थ्यो कि अब बिस्तारै म ठुलो हुँदैछु भन्ने आभास हुन्थ्यो। आवाजमा बिस्तारै बिस्तारै परिवर्तन आउन थालेको थियो, अलिअलि जुङ्गाको रेखी बस्न थाल्यो। तर मलाई के लाग्थ्यो भने अलि छिटो ठुलो हुन पाए हुन्थ्यो होइन, अलिकति अग्लो हुन पाए हुन्थ्यो भन्ने त्यो भावना चाहिँ हुँदो रहेछ त्यतिखेर। त्यतिखेर भएपछि अनि आफ्नो दिन हप्तै पछि आफ्नो हाइट नाप्ने, कति बढेको छु भन्ने त्यो हुने। अनि बिस्तारै चाहिँ अलिअलि अब दारी सारीको झुस जस्तो होइन, त्यो पलाउन थालेपछि चाहिँ म अलि अलि मेच्योर्ड हुँदैछु भन्ने खालको त्यो आभास चाहिँ हुन्थ्यो। अनि स्वर अलि धोत्रो धोत्रो हुन थालेपछि अनि पहिला म एकदमै गीतहरू गाउँथेँ स्कुलमा पनि, अनि यसो घरमा पनि गीत गाउने। त्यसपछि मेरो आवाजै अर्को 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 धोत्रो धोत्रो कसो कसो हुन आएपछि त्यो मैले यो गाउन सक्दिनँ भन्ने भयो कि गाउनु हुँदैन, एकदम नराम्रो आवाज आइरहेछ भन्ने जस्तो लाग्थ्यो। आफूभित्र एउटा कोही अर्कै मान्छे प्रवेश गर्दैछ, अर्को मान्छे हुर्किँदैछ भन्ने त्यो आवाज चाहिँ कस्तो कस्तो कहिले अलि मिठो मिठो पनि लाग्ने होइन, कहिले नमिठो पनि लाग्ने, त्यस्तो आवाज चाहिँ भइरहन्थ्यो होइन।
हजुर।
अनि यो कुरालाई तँभित्र यस्तो आइरहेको परिवर्तन यो स्वाभाविक हो भन्ने कुरामा अब यो के हुन्छ भने त्यतिखेर समाजमा घरमा पनि कुरा हुनु पर्थ्यो नि त होइन। अब घरमा पनि त्यो कुरा नहुने, जबकि मेरो बुवा नै स्कुलको हेडमास्टर, एउटा स्कुलको हेडमास्टर हुनुहुन्थ्यो कि होइन, त्यो एउटा चेतनशील वर्ग भनौँ न होइन हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूले किन कुरा गर्नु हुँदैन थियो, के कुराले रोक्थ्यो होइन, तमा यस्तो परिवर्तन आइरहेछ, यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, त्यो कुरा खासै भनेको जस्तो लाग्दैन मलाई चाहिँ होइन।
कहिले पनि भन्नु भएन उहाँहरूले? कहिले पनि भन्नु भएन?
त्यति सम्झना, केही कुरा त सम्झना हुन्छ नि त।
होइन। अनि एउटा कुरा रोचक कुरा के थियो भने त्यतिखेर आफूलाई के लाग्थ्यो भने मेरो बाउ चाहिँ मेरो साथी सरहको भए हुन्थ्यो नि, मलाई कतिपय कुरा सेयर गर्न पाए पनि हुन्थ्यो नि भनेपछि एक दिन के भएछ भने म साथी, मेरो घर एउटा साथी मिल्ने साथी थियो, उसको घरमा जाँदाखेरि अनि उनीहरूको बाउ छोराहरू एकदम साथी जस्तो के तास पनि खेलिरहेछ, सँगै बसिरहेछ, अनि उसले पनि यार भनिरहेछ, ऊ गरिरहेछ। अनि त्यो बडा एकदम रमाइलो लागेको थियो। अनि म घर फर्केर मैले पनि के बुवालाई यार भन्ने, बुवाले रिसाएर मेरो मलाई बाउलाई यार भन्छस् भन्ने त्यो खालको कुरा भयो।
साथीलाई मात्रै यार भन्ने भन्नुहुन्थ्यो।
अब यार भने बाउलाई यार भन्छस् भन्ने खालको कुरा भयो नि त होइन। कुरा गर्दाखेरि त्यसरी आयो। अनि त्यतिखेर मलाई अलिकति म भइदिएँ, म बाउ भएको भए सायद मैले यसरी सम्झाउँथेँ होला, त्यसलाई सकारात्मक रूपले लिन्थेँ, छोराले चाहिँ बाउमा पनि साथी खोजिरहेछ भन्ने कुरालाई हुन्थ्यो होला भन्ने लाग्छ मलाई चाहिँ। तर पछि फेरि एक दुईवटा पोइन्टमा चाहिँ मलाई एकदमै सम्हाल्नु पनि भएको छ त्यो म एउटा अनुभव सेयर गर्छु म। के भएको थियो भने म 10 क्लासमा पुगेको थिएँ। अनि 10 क्लासमा चाहिँ एउटा बिचमा के कुरा भने शैक्षिक भ्रमणमा इन्डिया जाने, आगरा जाने, दिल्ली जाने यस्तो कुरा भयो, स्कुल लेभलको होइन।
स्कुल लेभलकै कुरा थियो।
अनि क्लास 10मै को कुरा थियो, जाने कुरा भइरहेको थियो, योजना भइरहेको थियो। अनि स्कुलले अलिअलि हामीले चाहिँ आफै स्टुडेन्ट गएर विभिन्न व्यापारीहरूका गएर चन्दा माग्ने, अनि स्कुलले पनि अलिकति पैसा गर्ने भनेर हामीले त्यो पनि गऱ्यौँ, विभिन्न व्यापारीका गऱ्यौँ, अलिअलि पैसा कलेक्सन गऱ्यौँ। अनि स्कुलले पनि अलिकति पैसा हाल्ने, अनि प्यारेन्ट्सले पनि अलिअलि दिने भन्ने कुरा भएको थियो, त्यो भइरहेको थियो। अनि मैले बुवालाई पनि भने यसो स्कुलमा कुरा भइरहेछ, अर्कै स्कुल थियो, बुवा पढाउने स्कुल बेग्लै, म पढ्ने स्कुल बेग्लै थियो। अनि यसो कुरा भइरहेछ, हामी दिल्ली, लखनऊ, दिल्ली, आगरा जाने कुरा भइरहेछ भनेपछि बुवाले के भन्नु, कहाँ हुन्छ यस्तो, यो एसएलसी गर्ने बेलामा त्यतिखेर एसएलसी भन्थ्यो नि त, घुम्ने हुन्छ, पहिला पो हुन्थ्यो कि त पछि लैजानुपर्छ, अहिले त हुँदैन भनिदिनु भयो। अब त्यो मलाई एकदम निराशा भयो कि त्यसपछि होइन, निराशा पनि भयो। अनि मलाई एक किसिमको विद्रोह जस्तो कस्तो कस्तो एकदम रिस पनि उठ्यो होइन, सब साथीहरू जान लागिरहेछन्, मेरो बुवाले नजा भन्नुहुन्छ किन होला भनेपछि एकदम त्यो, अनि कन्भिन्सै गर्न सकिनँ कि म जान्छु पनि भन्न सकिनँ मैले, तर मनमा त्यो साथीहरू जान्छन् घुम्छन् भन्ने त्यो रहर भइरहेको थियो। अनि प्लस एउटा कुरा के थियो भने म भर्खर भनौँ न 15 वर्षको हाराहारीमा त थिएँ नि होइन, एकदम त्यो टिनेजको अलिक उत्कर्ष भनौँ न, त्यो धेरै सपनाहरू, ड्रिमहरू, सपनाकामा आएका पात्रहरू, हिरो हिरोइनहरू चाहिँ मेरै नजिकका मान्छे हुन् जस्तो हो भन्ने बेला थियो नि। अनि मैले त्यतिखेर एकजना हिरो भन्ने थियो होइन।
आफैले आफैलाई हिरो हिरोइन इमेजिन गर्ने बेला।
अनि एकजना नायिकासित चाहिँ, नायिका त्यो पद्मिनी कोल्हापुरे भन्नेको फिल्महरू त्यो कस्तो चाहिँ खुब त्यतिखेर ती नायिकाको खुब चर्चा हुन्थ्यो। अनि त्यो ठ्याक्कै मेरै एजको थियो कि ऊ चाहिँ फिल्ममा आउँदाखेरि मेरै एजको, अनि अघिल्लो फिल्म हेर्दाखेरि म जुन एजको थिएँ ऊ त्यही एजको थियो, त्योभन्दा अर्को फिल्म कहिले म हुर्किँदा ऊ पनि अलिकति ऊ भएको छ। अनि मैले चाहिँ उसलाई मेरै उमेरको हो भन्ने भइरहेको थियो, एकदम राम्रो लाग्ने, ड्रिममा सपनामा आउने होइन, त्यो भइरहेको थियो। अनि मलाई के लाग्यो भने अब यो म बम्बईमा गएर उसलाई भेट्न जान्छु होइन, मलाई त पक्कै अब एकदम मलाई के लाग्यो भने मैले सपनामा देखिरहेको छु भने त उसको सपनामा पनि म आइरहेको छु कि, अनि म यस्तो सपना देखिरहेको छु यस्तो भनेपछि मलाई एकदम चाहिँ उसले स्वीकार गर्छ केही गर्छ भनेर त्यो सब त्यत्रो ठुलो कुरा मैले देखिरहेको थिएँ। अनि त्यतिखेर मायापुरी भन्ने पत्रिकाहरू आउँथ्यो, त्यसमा चाहिँ हिरो हिरोइनको घरको एड्रेसहरू हुन्थ्यो। अनि त्यो मैले कलेक्सनहरू गरेर राखेँ। अनि त्यो मुम्बई कसरी जाने त्यो रुटहरू म्यापहरू किनेर ल्याएँ होइन, सब पत्ता लगाएँ मैले। अनि घरबाट अलिअलि पैसा चाहिँ बुवाले एक दिन ब्याङ्कमा जम्मा गर्न दिएको पैसा चाहिँ जम्मा नगरेर अब खल्तीमा राखेर अनि एक दुईवटा लुगा सुगा लिएर एउटा झोला सोला किनेर म घरबाट टाप गरेँ। त्यसको पछाडिको कारण के थियो, एउटा विद्रोह पनि थियो कि मलाई जान दिएको भए सायद म त्यसरी त्यो बरालिएर त्यसरी हिँड्ने थिएन होला, दुःख पाउने थिएन होला। अनि म एक्लै बम्बई गएँ। अब त्यो एउटा भर्खर 15 वर्षको केटो दिल्लीबाट, घरबाट नेपालगञ्जबाट लखनऊ, लखनऊबाट दिल्ली ट्रेनमा कहिले बसमा चढ्दा चढ्दै बम्बई पुग्नु र बम्बईको त्यत्रो महासागरमा होइन कता जाने हो त्यहाँ, केही नचिन जान्छ न केही छ। तर मैले अनेक ट्रिक गरेँ कि त्यो एउटा कथा लेख्ने जुन कथा बनाउने चिज चाहिँ मभित्र त्यतिखेरै आएको रहेछ। अनि कथाहरू बनाउँदै मान्छेलाई त्यो के के गरेर म एउटा ठाउँमा बास बस्नु पुगेँ। होटलमा पाइँदो रहेनछ, त्यो नाबालक भनेर कसैले पनि बस्न नदिँदो रहेछ। अनि तर त्यहाँ बसेँ,
त्यो बेलामा पनि नाबालक भनेर दिएन।
दिँदैन थियो, कुनै गार्जियन चाहिने त्यस्तो थियो। तर अनि बल्ल त्यस्तो धेरै समस्याहरू भोगेको छु मैले। घामकिरी भन्ने नोभेल उपन्यासमा मैले त्यो आफ्नो अनुभवमा आधारित, पुरै मेरो त्यो होइन, फिक्सन हो त्यो होइन, तर मेरो अनुभवमा आधारित छ त्यो कुरा थियो, त्यो टिनेजको होइन त्यो कुराहरूलाई लेखेको थियो। अनि त्यो एउटा बाबु मेरो बुवाले या ले अलिक सहज ढङ्गले जाए घुम्नु पनि पर्छ होइन, समाज देख्नुपर्छ, यसो गर्नुपर्छ, साथीभाइ गइरहेछन्, इन्करेज गरिदिएको भए म त्यसरी जाँदैन थिएँ होला, कुनै डरलाग्दो इन्सिडेन्टमा कुनैमा फस्दिनँ थिएँ होला होइन, त्यो त जोगिएर म आएँ।
अनि त्यो चाहिँ हुन्छ, त्यो एउटा त्यो गरिदिएको गार्जेनले यस्तो गरिदिएको भए, काउन्सिलिङ गरिदिएको भए भन्ने चाहिँ फिल लाग्छ। तर फेरि फर्केर आएँ कि म जसो तसो एकदम अनेक हन्टर खाएर लगभग 1.5 महिनापछि म फर्केर आएँ कि।
कति दिन बस्नुभयो? यता घरबाट खोज्ने ओर्ने केही
कति भयो भयो होइन, अब कहाँ खोज्ने उनीहरूलाई पनि मुम्बई जस्तो ठाउँमा होइन। त्यो वरिपरि यताउता खोजेँ, उ गरेँ, अब त्यो आउला भन्ने पनि भयो होइन। अनि फेरि डर के पनि भने भर्खरको त्यो छ कता कता अब इन्डियामा के हो कसो हो भन्ने थियो। अनि पहिला पहिलाको के थियो भने बुवाहरूको जमानामा के थियो भने कहिलेकाहीँ कोही मान्छे इन्डिया गयो भने वर्षौँ 20 वर्ष 25-30 वर्षपछि फर्केका उदाहरणहरू हुन्थ्यो। अब त्यस्तै हो कि भन्ने कुरा अलिअलि माया मारेको हो कि जस्तो पनि भयो। तर मैले अनेक उपाय गरेर के के गरेर पैसा सिद्ध्याएर के के गरेर दुःख पाएर चाहिँ आएँ, म फर्केँ। लगभग 1.5 महिना फर्केर आएपछि त्यहाँ चाहिँ बुवाले मलाई फेरि यसरी सम्हाल्नुभयो होइन। मलाई त्यतिखेर गाली गरेको भए, तैँले यस्तो गरिस् उस्तो गरिस् पिटेको भए होइन, मलाई लाग्छ म अलिक मभित्र अझै विद्रोहको भावना आउँथ्यो होला, अझै नेगेटिभ बुवा घरप्रति बुवाप्रति त्यो नेगेटिभ भावना आउँथ्यो होला। तर कुरा के गर्नुभयो भने बुवाले त्यो विषयमा मसित कुरै गर्नु भएन होइन। अरूले पढाइसढाइ यता गर, अब जे जे घुमेर आइस् अब छोडिदिएँ, अब त्यो पढ्नतिर लाग्यो यसो गर,
घुमेर छोरा भागेर गएको होइन कि उहाँले घुम्न गयो भन्ने हिसाबले लिनुभयो।
घुम्न गएँ आएँ ल ठिकै छ यताउता छ भनेर त्यो किसिमले मलाई चाहिँ गिल्ट फिल हुन दिनु भएन क्या। त्यो गिल्टले नत्र मान्छेले धेरै गर्छ नि हिंताबोधले होइन, मैले केही हिंताबोधले एकदम नराम्रो गर्थ्यो होला।
नेगेटिभ एक्टिभिटी केही गर्न सक्छ।
अनि त्यसपछि लाज लागि लागि स्कुल पनि गएँ, सबै त हल्ला छ नि त यत्रो सानो ठाउँ नेपाल हुन्छ होइन त्यतिखेर। अनि स्कुलमा पनि कस्तो हो भने न टिचरले मलाई सोध्छ किन यस्तो गरेको भनेर, न साथीहरूले सोध्छन् कि, सबले एकदम नर्मल्ली लिए होइन। त्यहाँ चाहिँ के रहेछ भने टिचरले नि सरले हेड त्यहाँको स्कुल मेरो स्कुलको हेड सरले पनि नयनराज यसो आयो भने यसो आयो भने कसैले केही नभन्नु है उसलाई होइन, नजिस्काउनु नगर्नु यताउता भनेर टिचरलाई पनि त्यो सम्झाउनु भएको रहेछ। अनि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ एकदमै शिक्षकको अभिभावकको जिम्मेवारी चाहिँ गजबले निर्वाह गरेको, मेरो एउटा मनोविज्ञानलाई राम्ररी बुझेको भन्ने चाहिँ लाग्छ। त्यो पोइन्टमा चाहिँ मलाई अहिले पनि श्रद्धा गर्नु मन लाग्छ होइन। तर त्यस्ता कुराहरू अझै अगाडि पनि केही भइदिएको भए काउन्सिलिङको पार्टमा हाम्रो टिचरहरूलाई सायद ट्रेनिङै थिएन होला त्यतिखेर होइन, हुँदैन थियो होला, पाठ थिएन, स्केप गरेर पढाउने त्यो चलन थियो।
हो, हजुरले भने जस्तै अब त्यो यौन तथा प्रजनन स्वास्थ्यको पाठै स्किप गर्ने समयमा होइन। हजुर,
भएको भए सायद त्यसले मेरो जीवनमा अरू अरू आयामहरू पनि खोल्थ्यो होला नि त होइन।
जस्तो हामीले ब्याक टु टिनेजमा विशेष गरी यौन तथा प्रजनन स्वास्थ्य अधिकारका कुराहरू गर्छौँ होइन, यौन जिज्ञासा, त्यो बेलाको यौन जिज्ञासाको कुराहरू गर्छौँ होइन। हजुरले चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको बारेमा अथवा हुन्छ नि मान्छेको यौन चाहनाको बारेमा चाहिँ कहिले थाहा पाउनुभयो, कोबाट थाहा पाउनुभयो?
अनि त्यतिखेर यस्तो हुन्थ्यो, कुनै अब त्यो किताबहरूबाट थाहा पाउने, कुनै अब त्यो आफ्नै स्कुलको किताबबाट पनि थाहा हुन्थ्यो होला नि त, सिकाएको भए होइन, यस्तो यस्तो हुन्छ उस्तो हुन्छ भनेर। तर कुरो के हुन्थ्यो भने त्यतिखेर अब त्यो कुरा कतैबाट पनि हुँदैन थियो। अनि साथीहरू नभए अनि कहाँबाट कहिलेकाहीँ त्यो त्यस्तै एकदम किताबहरू लिएर आउने होइन, अनि त्यो पिक्चर बुकहरू त्यस्तो त्यस्तो लिएर आउने, अनि त्यस्ता त्यो उटङ्ग्याहरू चिजहरूबाट अनि यो चिज चाहिँ महिला र पुरुषबिच चाहिँ यस्तो हुँदो रहेछ यस्तो हुँदो रहेछ भने बिस्तारै त्यसरी बोध भएको। एउटा खालको मलाई सूचना कुनै सकारात्मक ढङ्गले होइन कि नकारात्मक ढङ्गले होइन, त्यो एकदम त्यो मजाकको रूपमा, त्यो एकदम त्यो महिला भनेको यस्तो वस्तु हो, यसरी यस्तो गरेर त्यो चिजको रूपमा चाहिँ हामीलाई बुझाइयो भनौँ न। मैले बुझाएँ कि होइन, बुझाउनु भने साथीभाइले यस्तो हुन्छ उस्तो हुन्छ यस्तो हुन्छ होइन, सेक्स भनेको यस्तो कुरा हो त्यसरी होइन खुलेर।
कसले बुझायो? मतलब पत्र पत्रिकाहरूले बुझायो? हजुर,
अनि त्यतिखेर अब त्यो भनौँ न अब हस्तमैथुनका कुराहरू गर्थे, यस्तो गर्थे उस्तो गर्थे होइन, यसरी गर्नुपर्छ उसो गर्नुपर्छ भनेर त्यो सिकाउने चाहिँ ती साथीहरू कोही कोही हुन्छ नि अलिक बढी आफूभन्दा एउटै हाम्रै क्लासमा के हुन्थ्यो भने मभन्दा 5-7 वर्ष उमेरका वर्षौँदेखि फेल भइरहेका साथीहरू पनि हुन्थ्यो कि त्यो एउटै क्लासमा फेल भइरहेका साथी। अनि त्यो हुँदा त प्रौढ भइसकेका हुन्थ्यो, ऊ चाहिँ एकदम दादा जस्तो सबै कुरा सर्वज्ञाता जस्तो हुन्थ्यो कि उसले उसैलाई सोध्ने उ गर्ने, अनि ऊ चाहिँ सबै कुरा हुन्थ्यो।
केही पऱ्यो भने उसैलाई सोध्न जाने।
कोही एक दुईजना त मलाई लाग्छ 10 क्लासमा पढ्दा एकजना थियो, ऊ विवाहितै थियो मान्छेले होइन, एकदम उमेर मलाई लाग्छ 8-10 वर्षको ग्याप थियो, तर पढिरहेको थियो कि खै किन पढिरहेको थियो होइन, तर ऊ पढिरहेको थियो। अनि ऊ चाहिँ बढी जान्ने यस्तो सबै चिजमा थियो। अनि त्यो इन्फर्मेसन कहिले चाहिँ उसले दिन्थ्यो कि एकदम उडाएर मजाकको विषयवस्तु बनाएर होइन, अनि हामीलाई रमाइलो चाहिँ रमाइलो लाग्थ्यो, जिज्ञासा हुन्थ्यो होइन। तर त्यो एकदमै गलत ढङ्गले हुन्थ्यो। अब अर्को कुरा के थियो भने हाम्रो स्कुलभन्दा 1 किलोमिटर उतापट्टि एक किसिमको त्यो बस्ती थियो, हामी जुन भन्थ्यौँ नि होइन, देह व्यापार गर्ने एउटाहरूको एउटा बस्ती थियो नेपालगञ्जमा, त्यो टोल बदनाम नै थियो कि होइन। अनि हामीलाई त्यहाँ जान पनि डर लाग्थ्यो कि त्यो अनि कहिलेकाहीँ नेपाल घरबाट चाहिँ कहिले त्यो चिनी लिनु पर्दा पनि कुपनमा पाइन्थ्यो कि, चिनी लिने कुपन सिडिओ अफिसमा गएर कुपन है नेपालगञ्जमै सिडिओबाट कोबाट चिनीको कुपन लिनु पर्थ्यो, त्यत्तिकै पाइँदैन थियो कहिलेकाहीँ होइन।
बाटो हिँड्न पनि पारीबाट कि त्यही नेपालगञ्जबाटै? हजुर
अनि त्यो कुपन लिनलाई त्यो बाटोबाट जानु पर्थ्यो। त्यो जाँदाखेरि अनि देखिन्थ्यो कि त्यो समाजलाई देखेपछि यहाँ त यस्तो हुन्छ यस्तो हुन्छ भनेर त्यो चित्र आफूले जे देखेको थियो अनि त्यो चित्रसित हामी रिलेट गर्थ्यौँ होइन। यस्तो होला यो, अब त्यो चिज खराब चिज हो भन्ने भयो नि त, हामीलाई त्यो चिज राम्रो चिज हो भन्ने, त्यो पुरुष र महिलाको सम्बन्ध हुने, सेक्स हुने होइन, त्यो चिजहरू चाहिँ गलत हो भन्ने लाग्ने कि त्यो होइन, गलत हो, यिनीहरू गलत मान्छे हुन् भनेर त्यो टोलमा जान पनि मन लाग्दैन थियो। तर फेरि उत्सुकता हुन्थ्यो यो चिज कसरी हुन्छ के हुन्छ भन्ने चाहिँ त्यो भइ नै रहन्थ्यो त्योमा। अनि मोटिभेसन हुँदैन, अब त्यो कसैले सिकायो होइन, त्यो लतमा आफू पनि फसियो अनि ग्लानी हुने होइन, ग्लानी हुने त्यो यस्तो यस्तो त हुँदैन के हो, अब सिद्धियो मेरो होइन, म यस्तो उसमा फसेँ भन्ने खालको हुन्छ नि त मान्छे, त्यतिखेर त्यो हुँदो रहेछ कि रमाइलो पनि लाग्ने तर एकदम कहाली लाग्दो, मैले गलत काम गरिरहेको छु, यो त मैले आफ्नो भविष्य नै अन्धकारमै पारिरहेको छु भन्ने दिनभरि चिन्ता भयो।
हजुर, मैले ठ्याक्क त्यही हो,
अनि फेरि भोलिपल्ट फेरि त्यो इच्छा हुने अनि त्यस्तो भावना आउँथ्यो कि त्यो चाहिँ।
मैले ठ्याक्क हजुरलाई सोध्दै थिएँ कि हामीलाई अझै पनि हामीले जब यो यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको विषयमा काम गर्न थाल्यौँ 5-5.5 वर्षदेखि होइन, अझै पनि किशोर किशोरीहरूमा चाहिँ हस्तमैथुन स्वप्न दोषको कुरालाई लिएर चाहिँ एकदमै धेरै मिथ छ कि, अझै पनि मिथ छ। मास्टरबेट गऱ्यो भने चाहिँ औँला बाङ्गो हुन्छ, यो नाङ्गोमा विभिन्न खालको हुन्छ, पछि गएर बच्चा बच्ची जन्माउन सकिँदैन होइन। अब नाइटफल भनेको त कसैलाई इमेजिनरी क्यारेक्टरसँग कहिलेकाहीँ सेक्स गरेको सपना देख्ने अथवा चिनेकै मान्छेसँग पनि होइन, त्यो देख्नु भनेको चाहिँ एकदमै गलत हो भन्ने चाहिँ अझै पनि छ होइन। हजुरलाई चाहिँ मास्टरबेसन गर्नु अथवा नाइटफल हुनु भन्ने कुरा चाहिँ सामान्य नै हो रहेछ भनेर थाहा पाउन कति समय लाग्यो, कहिले थाहा पाउनुभयो?
होइन, धेरै समय लाग्यो त्यो एकदम, त्यो अलि त्यो युवा अवस्थामै पुग्नु पऱ्यो कि हाम्रो चाहिँ त्यो चाहिँ अब त्यो किशोर वयसम्ममा त त्यो आफूलाई चाहिँ ठुलो खराब काम मैले गरिरहेको छु, म कुलतमा लागेँ भन्ने जस्तो फिल हुन्थ्यो कि त्यो चाहिँ होइन।
हजुर,
अनि त्यो राति पनि त्यो त्यस्तो नाइटफलहरू हुँदाखेरि चाहिँ एकदमै आफूलाई विक फिल गरेको जस्तो होइन, मेरो अब सबै रित्यो भन्ने खालको हुन्थ्यो। अनि पढाइमा त्यसले चाहिँ पढाइमा पनि ध्यान नजाने होइन, म चाहिँ जे गर्दैछु मबाट गलत भइरहेछ भन्ने त्यो डरको भावना पनि होइन, त्यो आइरहेको उत्सुकता पनि छ, डर पनि छ कि त्यो अजीब खालको त्यो उसमा भइरहेको छ। अनि यो चिज चाहिँ सहज हो भन्ने यो ठिक छ, यसलाई यो तपाईँ बहिनीले भने जस्तै त्यो मिथ हो, यो यस्तोमा केही यो सामान्य कुरा हो, किशोर वयमा हुने परिवर्तनको क्रममा यो आउने स्वाभाविक रूपले विकसित हुने सोच हो, क्रियाकलाप हो भन्ने कुरा चाहिँ अलिक पछि अलिअलि कलेज जान थालेपछि कलेजमा चाहिँ अलिअलि कुरा हुन थाल्यो। त्यसपछि अर्को कुरा के थियो भने हाम्रो लाइब्रेरीहरूमा चाहिँ त्यो मेरो स्कुल र चाहिँ उसको बिचमा एउटा लाइब्रेरी थियो, महेन्द्र पुस्तकालय, अहिले पनि छ चाहिँ त्यो एकदम ठुलो पब्लिक लाइब्रेरी। त्यहाँ चाहिँ अब विभिन्न त्यो हिन्दी पत्रिका, राम्रा पत्रिकाहरू आउँथे नि त। अनि राम्रा पत्रिकाहरूमा त्यो कुनै कुनैमा त्यसरी काउन्सिलिङको कुराहरू हुन्थ्यो कि त्यो, अनि त्यो कादम्बिनीहरू जस्तो, अनि नवयुग के नवनीत के के भने दुई चार धर्मयुग भन्ने पत्रिकामा कहिलेकाहीँ त्यस्ता आर्टिकलहरू आउँथे। अनि त्यतिखेर मैले अलिअलि कविता पनि लेख्न थालिसकेको थिएँ, अलिअलि त्यहाँको लोकल पत्रिकामा छापिन पनि थालेको थियो। अनि मलाई चाहिँ अलिकति अपग्रेड है, त्यो आफूलाई अलिकति मैले फरक छु, मैले अलिक फरक किसिमको कुराहरू पढ्नुपर्छ भन्ने बोध हुन थालेपछि अनि त्यस्ता कुराहरूमा अलिकति ध्यान भएपछि अनि त्यसरी बुझेँ मैले यो चिजलाई नर्मल सामान्य रूपमा लिनुपर्छ भन्ने कुरा भयो होइन। त्यो चाहिँ आफैले भने आफ्नो प्रयासले कि सोसाइटीले, शिक्षकले, प्यारेन्ट्सले कसैले पनि गरेन, आफ्नै उमेरजन्य अब आफ्नो स्वभाव परिवर्तन, आफ्नो रुचि अलिकति अर्को किसिमको कुराहरू पढ्नमा गएपछि अनि त्यहाँबाट आएको त्यो कुराहरूले बुझलाई अलिकति होइन म धेरै यो हिंताबोध लिएर बस्नु पर्ने कुरा होइन रहेछ, यो सामान्य कुरा रहेछ, रियलाइजेसन भयो त्यो चाहिँ।
सेल्फ रियलाइजेसन भयो हजुरलाई। हजुर, जस्तो हजुरले अघि भन्नुभएको थियो नि हजुरको बुवा चाहिँ एउटा स्कुलको हेडमास्टर हुनुहुन्थ्यो होइन, प्रिन्सिपल हुनुहुन्थ्यो। आफ्नो परिवारमा त्यत्रो धेरै पढे लेखेको मान्छे जो चाहिँ बुवा नै प्रिन्सिपल हुनुहुन्छ एउटा स्कुलको, त्यस्तो राम्रो फ्यामिलीमा हुँदाहुँदै पनि हजुरले यो विषयमा सोध्न चाहिँ किन हिचकिचाउनु भयो? के कुराले रोक्दो रहेछ त्यो विषयमा, यौनका कुरा, प्रजननका कुरा, अब यो मास्टरबेसन, होइन, नाइटफलको कुराहरू गर्नलाई चाहिँ के कुराले रोक्दो रहेछ?
है रोक्छ त्यो त त्यो अनैतिक भन्ने कुरा हो जस्तो लाग्थ्यो कि त्यतिखेर, यो चाहिँ गर्नै नहुने कुरा हो होइन, सोसाइटीमा यो त वर्जित कुरा हो, यो त कहाँ बाउलाई त्यो सम्मान, बाउलाई सितको यो कुरा सोध्यो भने त मैले त बाउको बेइज्जत गरे, पिताको बेइज्जत गरे जस्तो हुन्छ होइन, आफूले पनि अपराध गरेको आफ्नो अपराध भने जस्तो हुन्छ भन्ने कुरा त्यो हुन्थ्यो कि त्यो एकदम डरको हुन्थ्यो नि त। यो चिज बोल्नै नहुने चिज हो, भन्नै नहुने चिज हो, यसमा संवादै हुनु हुँदैन बाउ छोराको या दाजुभाइको भन्ने त्यस्तो सोचिन्थ्यो। अब त्यो त ल बुवासित मेरो त भएन, मेरो मभन्दा पाँच वर्ष कान्छो मेरो भाइ थियो, मैले पनि उसित उसलाई काउन्सिलिङ गर्न सकिनँ कि त्यो होइन। उसलाई पनि त्यो परिवर्तन आएको थियो होला, ऊ पनि त्यस्ता छेडहरूसित गुज्रिरहेको थियो होला। तर यसमा समग्र सोसाइटीको जुन सोच विकसित भएको हुन्छ नि, त्यो सोचले चाहिँ, त्यो समाजको सोचले चाहिँ प्रभावित गर्दो रहेछ। परिवारको त आफ्नो भइहाल्यो होइन, त्यो समाजले नै एउटा सोचको विकास गर्दो रहेछ र उसैले तय गर्दो रहेछ यो कुरा गर्ने यो नगर्ने भन्ने कुरा। त्यो मेरो बेलाको समाजमा त्यस्तो किसिमको थियो, एउटा वर्जनाको चाहिँ स्थिति चाहिँ यस्तो कुराहरू सामाजिक कुराहरू होइनन्, यो समाजमा गर्नु हुँदैन भन्ने खालको कुरा थियो। हामी एकदमै डराउँथ्यौँ अनि पढ्दाखेरि लुकेर पढ्नुपर्ने होइन। अनि केही चिज सिनेमामा पनि हामीलाई कस्तो थियो भने, सिनेमा हेर्दाखेरि मलाई के लाग्थ्यो भने अँगालो मार्नु भनेकै अब त्यहाँबाट बच्चा पाउने हो, क्रम हो भन्ने त्यो लाग्थ्यो कि। त्यो अरू केही थाहा थिएन, अनि त्यो चिज नै अनौठो लाग्ने कि होइन, अङ्कमालो गर्नु नै अब त्यही हो, सबै थोक त्यही हो भन्ने खालको फिल हुन्थ्यो, त्यो हुन्थ्यो। त्यस्ता कुराहरू पनि थाहा थिएन। भनेपछि त्यो 13-14 अहिलेको त बच्चाले त त्यो अलिक सानैदेखि बुझिसकेका हुन्छ नि त्यो कुराहरू त। ल 12-13 वर्ष अहिलेको जेनेरेसनले त धेरै कुरा बुझ्छ, हाम्रो बुझाइ त एकदमै साँघुरो थियो भन्ने मलाई लाग्छ चाहिँ।
अहिले पनि हामीले सँगसँगै परिवारमा बसेर यौनका कुरा गर्न सक्दैनौँ, सामान्य महिनावारीको कुरा गर्न सक्दैनौँ खुलेर बुवा आमाको अगाडि होइन। उहाँहरूलाई त्यो कुराले चाहिँ मेरा छोराछोरीहरूले छाडा भयो भन्ने लाग्छ होइन। त्यो समयमा त हजुरले भने जस्तो स्वाभाविक पनि थियो होला। अब अलिकता स्कुलमा पढ्दाखेरि केटाहरूको ग्याङ मिलेर केटीहरूलाई जिस्काउने होइन, इफ्टिजिङको कुराहरू त्यस्तो धेरै कति हुन्थ्यो नि त। हामीलाई पनि हाम्रै साथीहरूले कति जिस्काउँथे, कहिलेकाहीँ चाहिँ हामी पखन तिमीहरूलाई भनेर केटीको ग्याङ बनाएर केटाहरूलाई जिस्काउँथ्यो होइन। हजुरले गरेको र त्यो कुराले रिग्रेट भएको केही छ?
होइन, किन नहुनु होइन, अब त्यो त अपराध बोध त अहिलेसम्म त्यो पिछा छोड्दैन केही कुराहरूले चाहिँ। कहिलेकाहीँ के हुन्थ्यो भने हाम्रो स्कुलमा चाहिँ अब इक्जाम सिद्धियो अनि अलि अब स्टुडेन्टहरू कम, अब एसएलसी आउँदैछ, अलि तयारी गर्नुपर्छ, एउटा इन्सिडेन्ट सम्झियो त। अनि हामीहरूलाई एक महिना चाहिँ स्कुलमै कोठाभित्रै राखेर बिहान 4 बजे उठाएर 10 बजे सुत्ने गराएर पढाउने कोचिङ जस्तो पनि गरेर ती टिचरहरूको निगरानीमै हुने हुन्थ्यो राख्ने भन्ने कुरा भयो। अनि एउटा सेक्सनमा चाहिँ केटीहरू अर्को ठाउँमा, हामी केटाहरू अर्को ठाउँ। अझ मलाई लाग्छ लेडिजहरू 5-7 जना मात्रै, 10 8-10 जना हुनुहुन्थ्यो होला। उहाँलाई चाहिँ नजिक घरबाट आउने जाने सुविधा थियो होला, बस्ने थिएन जस्तो लाग्छ मलाई। केटाहरू हामी बस्थ्यौँ। अनि त्यसपछि भोलिपल्ट त केटीहरू पनि, साथीहरू पनि आउने भयो नि त, केटी साथीहरू पनि। अनि हामी के बदमासी गरेको थियौँ, सबैलाई एउटा अर्कै अर्कै नाम दिएका थियौँ कि त्यो केटीहरूको होइन, त्यो अर्कै नाम कुरा गर्नु पऱ्यो भने उसलाई थाहा नहोस्, अनि उसको अर्कै नाम दिएको छ, कुरा उसकै अगाडि कुरा गर्ने यताउता हुने, तर नामै अर्को गर्थ्यो होइन।
केटीहरूको ग्रुपलाई
त्यो त्यस्तो गरिन्थ्यो। एकदमै त्यो अहिले लाग्छ कि त्यो संवादको समस्या हो। जस्तो हाम्रो बेलासम्म पनि के थियो भने मेरो बेलामा हामी केटा र केटी एउटै बेन्चमा पनि बस्दैन थियो, प्रायः बेन्चमै बस्दैन, बेन्च नै फरक हुन्थ्यो होइन। अनि त्यो एउटा विभेद त हाम्रो शिक्षा प्रणालीले पनि क्रिएट गरिदियो, स्कुलले नै क्रिएट गरिदियो, केटा एकातिर केटी एकातिर, को एजुकेसन भनेको छ, तर त्यहाँ पनि विभेद छ है।
अहिले पनि नर्मल्ली एउटा साइड केटीहरू एउटा साइड केटाहरू त्यस्तो।
त्यो भन्ने त्यो छ। अहिले पनि हामी भन्छौँ, भन्ने बेलामा भन्छौँ केटाकेटी अलिक मिल्नुपर्छ, तर त्यो साथी बनाउने भन्ने भावना अहिले पनि हामीमा भइसकेको छैन कि होइन। त्यो अहिले पनि डर लाग्ने उ गर्ने होइन। अब केही कहीँ जानु कहिलेकाहीँ कुरा हुन्छ कि हाइकिङ यताउता जाँदाखेरि एकजना अब आफू अलि अलि क्लोज भएको लेखकहरू हुनुहुन्छ नि, उहाँले तपाईँहरू जहिले पनि रमाइलो गरेको हुन्छ, अनि त्यो तपाईँलाई हामीलाई दिदीबहिनी जस्तो र त्यो ग्रुपमा हामीलाई लैजानु हुँदैन भन्ने हुन्छ कि। तर ग्रुपमा फेरि हामी सबै एउटै खालको सोच भएका पनि हुँदैनौँ नि त होइन। अनि होइन हुँदैन, अब त्यो यस्तो कुरा गर्नु पाइँदैन, आफूलाई रिजर्भ गर्नुपर्छ भन्छ, अनि त्यो खुल्दैनौँ भनेर चाहिँ त्यो नजिकै हुन नसक्ने वातावरण अहिले पनि छ क्या त्यो। अनि अब त्यो कसरी हट्छ थाहा छैन होइन। त्यही भएर आफ्नो महिला महिला एकातिर, पुरुष पुरुष एकातिर भएर बस्ने, घुम्ने जाँदा पनि तपाईँ अहिले पनि देखिन्छ नि त, लेडिजहरूको एउटा ग्याङ गइरहेको हुन्छ, केटाहरूको अर्को गइरहेको हुन्छ, त्यस्तो के सँगै हुन सक्दैन र कहिलेकाहीँ होइन? सँगै जाँदाखेरि त्यो एकदम मित्रता अझै बलियो हुन्थ्यो होला। अनि महिलालाई मित्रै बनाउनु नहुने जस्तो कुरा जस्तो त्यो छ नि, अहिले पनि मानसिकता छ नि, त्यो चाहिँ दिक्क लाग्छ।
अलिकता हजुर, अलिकता प्रेम प्रसङ्ग अट्र्याक्सनको कुरा पनि गर्छु होइन। हजुरले कसैलाई देखेर फर्स्ट अट्र्याक्सन कोसँग थियो? केटी केटा, केटासँग पनि हुन पायो नि त, आफ्नो फिलिङ्सको कुरा त हो होइन, केटीसँग मात्रै हुनुपर्छ भन्ने छैन। हजुरको फर्स्ट अट्र्याक्सनको बारेमा चाहिँ सुन्न मन लाग्यो।
एकदमै त्यो मलाई लाग्छ म कक्षा 8 या 9 क्लासमा पढ्थेँ होला। अनि आफूभन्दा एक क्लास जुनियर एकजना केटी थियो, उसलाई चाहिँ मलाई एकदम मनपर्ने कि त्यो राम्रो अलिक अर्कै रूप रङ पनि। अनि कस्तो थियो भने अब त्यो मलाई के लाग्थ्यो भने उसले पनि मलाई चाहन्छ होला, त्यो उसले के यसो झुलुक्कै हेरे पनि मलाई नै हेरेको भन्ने त्यो फिल हुन्छ नि त त्यतिखेर, नहेरे अरूलाई हेर्दा पनि मलाई नै हेरेको जस्तो फिल हुन्थ्यो। अनि आफूले चाहिँ व्यक्त गर्न नसक्ने, अनि खालि हेरेको छ उ गरेको छ यताउता, अनि त्यस्तो भइरहेको थियो। अनि उसले कहिलेकाहीँ म बस्ने टोलभन्दा उसको 2-3 किलोमिटर अर्को टोलमा ऊ बस्थ्यो। कहिलेकाहीँ ऊ आफ्नो यहाँ मेरो टोलमा चाहिँ उसको एउटा रिलेटिभ हुन्थ्यो, अनि ऊ आउँथ्यो। आउँदाखेरि चाहिँ अनि ऊ आएको म आफ्नो घरको बारदलीबाट हेरिरहन्थेँ होइन। अनि उसलाई मलाई के लाग्थ्यो भने उसले मलाई पनि हेरिरहेछ भन्ने फिल हुन्थ्यो होइन। अनि भन्नै सक्दिनँ, एक दिन त म भन्छु अब भनेर I love you भन्नु पऱ्यो भनेर कहिलेकाहीँ पुलमा कुरेर बस्ने, ऊ आउने टाइम थाहा पाएर होइन। अनि आउँछ आउँछ भन्छु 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 भने भएन नसकेर ऊ गएर गइहाल्थ्यो कि। अनि त्यो गएपछि अनि पछाडि यसो हेर्छु, उसले पनि फर्केर हेरे जस्तो हुन्थ्यो। अब चिने स्कुलकै हो, एउटै स्कुलको छ, अब बोलचालै छैन अब होइन, एक क्लास मात्रै तलमाथि छ होइन, त्यस्तो स्थिति थियो।
हजुर, हजुरभन्दा जुनियर कि सिनियर?
अनि मैले मभन्दा जुनियर थियो। अनि बोल्नै भन्नै नसकेपछि मैले एउटा कविता लेखेँ, अब कसरी उसको आसम्म कुरा पुर्याउने भनेर एउटा कविता जस्तो लेखेर अनि एकदमै थाहा म कसलाई भन्छु त्यो कविता लेखेर अनि कसरी एक्सप्रेस गर्ने त भनेपछि अनि मैले एउटा हाम्रो स्कुल जाँदाखेरि एउटा प्रेस थियो कि, प्रेसबाट किरण भन्ने पत्रिका निस्किन्थ्यो।
याद छ कविता?
अनि त्यसको सम्पादक आफै कम्पोज गर्नुहुन्थ्यो, त्यो पहिला अर्कै हुन्थ्यो, बहिनीहरूले त्यो देखेको छैन होला त्यो पत्रिका, टाइप गरेर यस्तो अक्षरहरू हालेर त्यो कम्पोज गर्ने हुन्थ्यो।
टाइप राइटर थियो नि। हजुर हजुर हजुर,
अनि एकदम कालो सम्पादक भनेको छ तर एकदम मैलो सैलो कालो लागेको छ गरेर अनि बस्नुहुन्थ्यो। पन्नालाल गुप्ता भन्ने एकदमै सम्मानित पत्रकार हुनुहुन्थ्यो होइन। अनि आँटै त्यही पनि आँट नआउने नि त। अनि उहाँकोमा चाहिँ त्यो कविताहरू छापिन्थ्यो कि, त्यो बिचको उसमा चाहिँ राम्रो पत्रिका निस्किन्थ्यो जस्तो लाग्छ मलाई अहिले चाहिँ सम्झिँदाखेरि। अनि एक दिन चाहिँ हिम्मत गएर मैले यस्तो कविता लेखेको छु भनेर दिएँ। कविता के थियो भने प्रेम कविता, बाटोमा जब देख्छौ मलाई हिँड्छौ तर्की तर्की, अलिक टाढा पुगी फेरि किन हेर्छौ फर्की फर्की भनेर होइन। अब त्यो
सबै आउँछ भने पनि सबै भन्नुभयो हुन्छ, सबै आउँछ भने सबै भन्नुभएछ।
सबै त त्यो चाहिँ आउँछ, त्यो चाहिँ तुक एकदम मिलेको थियो कि अहिले पनि त्यो गजल जस्तो लाग्ने है। बाटोमा जब देख्छौ मलाई हिँड्छौ तर्की तर्की, अनि अलिक टाढा पुगी फेरि किन हेर्छौ फर्की फर्की भनेर, त्यो चाहिँ मलाई अहिलेसम्म याद छ। त्यो छाप्यो, छापिएपछि त्यो स्कुलमा अब त्यो हुने म 9 क्लास पढ्दाखेरि त्यो स्कुलमा पनि होला कविता छाप्यो नयनराज पाण्डेको भने। अनि मलाई चाहिँ उसम्म कुरा पुग्यो कि भन्ने लाग्थ्यो, तर पुगेको रहेनछ सायद होइन। अनि एक दिन एउटा साथीले थाहा पायो, अनि थाहा पाएपछि के भने कहाँ लुकाएर हुन्छ त भन्दैन, चिठी लेख अनि म दिन्छु भन्यो होइन उसले। अनि बडा 2-3 दिन लगाएर मिलाएर होइन, एकदम भाषा मिलाएर गएर अलिअलि कविता लेख्न आएको हुनाले कविता सविता राखेर यताउता गएर मैले एउटा प्रेमपत्र लेखेँ। पहिलो जीवनको पहिलो प्रेमपत्र थियो त्यो मेरो। त्यसपछि साथीले एकदम हिम्मत गरेर लियो, आज दिन्छु भनेर गएको। त्यो के हुन्थ्यो, त्यो केटीलाई देखेर ऊ पनि नर्भस भएछ होइन, दिनै सकेन।
मन पराएको हजुरले प्रेम पत्र लेखेको पनि हजुरले हजुर हुलाकी नै लजाइदियो।
मैले प्रेमपत्र उसलाई दिनु पठाएको कि होइन, अब हुलाकी जस्तो बनाएको, अनि ऊ पनि लगाएर डराएपछि के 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 भयो त्यो चाहिँ यताउता गरेर त्यो प्रेमपत्र चाहिँ टिचरको हातमा गयो क्या। सँगाएर के हो भन्दा नयनराज पाण्डेको चिठी भनेर भएपछि अनि त्यतिखेर चाहिँ मलाई एकदमै हाँसोको पात्र बनाउनु भयो कि टिचरले, यो प्रेम गर्ने लभ गर्ने लभ लेटर लेख्ने भनेर है।
क्लाइमेक्स खतरा भएछ।
अनि त्यो हल्ला स्कुलभरि हल्ला, अब मलाई एकदम ठुलो गल्ती गरियो भन्ने फिल भयो। अनि त्यो घरसम्म पनि आइपुग्यो कि फेरि। अनि घरमा पनि त्यो केटी लभ लेटर लेख्ने त केटीलाई यस्तो प्रेमपत्र लेख्ने उ गर्ने, पढ्न छोडेर यस्तो गर्ने भनेर बुवाले गाली गर्नुभयो। अनि मैले खुट्टा ढोगेर माफी माग्नु पऱ्यो होइन। त्यो कस्तो हो भने एकदमै हिंता, प्रेम गर्नु या कसैलाई चाहनु भनेको एकदमै गलत काम हो होइन। यो हीनता बोध मलाई यस्तो धेरै भयो।
अनि मलाई यस्तै हीनताबोधहरूले पनि एउटा अपराध गर्ने प्रवृत्तिहरू निम्त्याउँछन् कि जस्तो लाग्छ होइन। ममा त्यो समस्या भएन। अब म आफ्नो किसिमको मेरो स्कुलिङ भयो, म आफ्नो किसिमको आफ्नो चेतना विकसित भयो होइन। तर कोही मान्छे सामान्य उसमा होइन, त्यो चेतनालाई पनि आफ्नो भित्रको चेतनालाई विकास गर्ने कुनै वातावरण नपाएको मान्छे त अनि त्यो चिजबाट अलिक विद्रोही हुनसक्छ नि त त्यसले होइन। अनि त्यो त्यस्तो थियो, मलाई चाहिँ एकदमै अपराध गरेको बोध भएको थियो। त्यसपछि जीवनमा मैले त्यो भएन भने अनि अर्को पनि त्यस्तै भयो, एउटा अर्को प्रेमपत्र लेखेको थिएँ, अनि त्यो पनि त्यस्तै गरेर त्यो केटीकै हातमा त पुग्यो, तर फेरि उसका साथीहरूले फेरि त्यसलाई मजाक बनाइदिएर है, अनि मेरो बहिनीले पनि थाहा पायो होइन, यताउता गऱ्यो, अनि बहिनीले जिस्काउने उ गर्ने, त्यो रद्दी काम हो भनेपछि मेरो जीवनमा दुईवटा प्रेमपत्र लेखेको थिएँ, दुइटैको त्यो चाहिँ राम्रो अनुभव ह्याप्पी इन्डिङ चाहिँ भएन, बडा बिजोग भएर लामो समयसम्म त्यो एउटा हीनताबोध, मैले गर्न नहुने काम त्यस्तो नगरे भए हुन्थ्यो भन्ने खालको त्यो बोध मलाई भइरह्यो त्यो चाहिँ।
ह्याप्पी एन्डिङ भएन। जस्तो त्यो समयमा हामीले जीवनमा रिजेक्सन त कति धेरै भोग्छौँ नि त होइन, हरेक पाइला पाइलामा भोगिरहन्छौँ। तर किशोरावस्थाको रिजेक्सनले चाहिँ कस्तो खालको असर पार्दो रहेछ, विशेष गरी किशोर समयमा मानसिक रूपमा चाहिँ कस्तो खालको असर पार्दो रहेछ त्यो?
हो नि, त्यो मलाई त त्यो असर चाहिँ अहिलेसम्म रहन्छ जस्तो लाग्छ। जस्तै किशोर वयमा के हुँदो रहेछ, जस्तो म के भन्छु भने म लिट्रेचरमा अहिले धेरै जे जे लेख्छु नि, कतिपय कुरा मेरो किशोर वयमा मैले गरेको बुझाइबाट पनि निर्देशित हुन्छ कि होइन। मैले जुन सोसाइटी देखेँ, जुन क्यारेक्टरहरू देखेँ, त्यो क्यारेक्टर चाहिँ मेरो लेखनमा अहिले पनि आइरहन्छ होइन। उसको अनुहार आउँछ, उसको दुःख आउँछ भनेपछि त मेरो भोगाइ पनि त आउँछ नि होइन। मेरो जुन डर ममा निर्माण भयो त्यो डर मैले अहिलेसम्म पनि भोगिरहेको छु होइन। अहिले पनि मलाई त्यो फिल हुन्छ, मलाई पनि कहिलेकाहीँ त्यो सम्झिँदैपछि आफैसित पनि दिगमिग दिगमिग लाग्ने हुन्छ कि होइन, के काम गरेछ यस्तो रद्दी काम गरेको छ भन्ने हुन्छ। अनि रमाइलो कुरा के छ भने अनि पछि भेट पनि भयो होइन, भेट भयो यसो भयो, अनि तर पछि पनि मैले तिमीलाई यसरी पठाउँदै यता भन्न सकिएन नि त, त्यसलाई नर्मली लिएको भए रमाइलो पनि साथी साथीको सम्बन्धमा रमाइलो पनि हुन्थ्यो नि, त्यो पनि हुन सकेन। एकदम रिजर्भ भएर ऊ अर्कै हो, महिला हो, म पुरुष हो भन्ने जस्तो भावना चाहिँ भएर र त्यसको पीडा चाहिँ त्यो रिजेक्सनको पीडा कता कता त्यो अहिले पनि मलाई चाहिँ त्यो प्रेमप्रति एकदमै एउटा मेरोमा त अवरोध आयो नि, हुन त त्यो एउटा आलो काँचो थियो होइन, तर त्यसपछि मेरो जीवनमा एकदमै त्यो प्रेम गर्ने उ गर्ने होइन, लभ गर्ने, मेरो लभ म्यारिजै होइन होइन, एरेन्ज म्यारिज, त्यो प्रेमै भएन क्या। त्यसपछि ग्याप किशोर हुँदै एकैचोटि बिहा भयो।
हजुरले प्रेम त सपनामा देख्ने नायिकालाई पनि त गर्नुभयो नि होइन?
हो त्यही त
त्यो प्रेम कस्तो खालको, त्यो प्रेमको एउटा अनुभव सुनौँ न, कस्तो खालको हुन्थ्यो? किनकि हामीले त सपनामा देखिरहेको छौँ, उसलाई लाइभ कहिले पनि देखेको छैन, उसको ठेगाना खोज्दै त्यहाँसम्म पुग्ने आँट गर्ने भनेको एउटा 15-16 वर्षको किशोरलाई त्यो प्रेम चाहिँ कस्तो खालको प्रेम थियो? अट्र्याक्सन मात्रै थियो अथवा हजुरको परिभाषामा साँच्चीकै रियल प्रेम थियो?
होइन, प्रेमै प्रेम थियो र त्यो प्रेम अहिलेसम्म अहिले पनि छ होइन।
हजुर।
मेरो जीवनको पहिलो र अन्तिम प्रेमिका नै त्यही हो जस्तो लाग्छ, किनभने यति धेरै उसित म धेरै ठाउँ घुमेको छु, धेरै कुरा संवाद गरेको छु नि त, रियल लाइफमा मैले कोहीसित बोल्नै सकिनँ होइन, तर उसित त मैले यति धेरै कुरा गरेको छु, उसित सेयर गरेको छु, उसको हात समातेको छु, उसको शरीरसित खेलेको छु, सबै चिज छ नि त। अनि ऊ त मेरो हो भन्ने मलाई भावना छ र म मेरो उमेर सँगसँगै ऊ म ठुलो भएको छु भने ऊ पनि ठुलो ठुलो भएको छ, एउटा सँगसँगै साथी जस्तो हुर्किरहेछ नि त होइन। अनि उसका हरेक कुरा, उसको हाँसो मनपर्ने, बोलेको आवाज मनपर्ने होइन, त्यो यस्तो डिप मैले प्रेम गरेको थिएँ कि ऊ मेरो मलाई त के लाग्थ्यो भने उसले पनि मलाई सपनामा देखिरहेछ होइन, त्यो सपनामा उसको सपनामा म पनि छु भनेर होइन फिल भयो थियो। त्यही फिलको कारणले म भागेर गएको क्या, उसले मलाई देख्ने बित्तिकै चिन्छ। त्यो अलि फिल्मी त हो नि, सिनेमा खुब हेरिन्थ्यो, अनि सिनेमा प्रेमको पनि त्यो सिनेमेटिक त्यो रूप चाहिँ होइन त्यो कल्पना गरिन्थ्यो, त्यस कारण मलाई उसले देख्ने बित्तिकै चिनिहाल्छ भन्ने जस्तो भावना हुन्थ्यो। अनि त्यो म अहिले पनि प्रेम गर्छु भनेको कारण के हो भने ऊ मेरो दिमागमा अहिले पनि हुर्केको छैन, ऊ आफ्नै त्यही एजमा छ, टिन एजमै छ कि। अनि मलाई केही समय अगाडि पोहोर परार चाहिँ अनि उसको म अहिलेको ताजा तस्बिर हेर्नै सक्दिनँ कि, हेर्नै उसको अहिलेको अनुहार कस्तो भएको छ भने कहिलेकाहीँ झुलुक्क देखिन्छ, म त एकदम उ गरिदिइहाल्छु, हेर्नै हेर्दिनँ कि अब अर्कै भइसकेको छ, अनुहारै कस्तो भइसक्यो है, बुढी भइसकेको छ, अनेक हुन्छ नि त, तर त्यो त होइन नि होइन। अनि मलाई मेरो इमेजमा ऊ जस्तो छ त्यही रहिरहोस् भनेर, अनि म मेरो उमेर कहाँ भइसक्यो, तर मेरो प्रेमिका चाहिँ अहिले पनि 16-17 वर्षकै छ र त्यो एकदम त्यो प्रेममा मलाई गर्व पनि छ, खुसी पनि छ। यो त जीवन कस्तो भयो भने रियल लाइफमा प्रेम भन्ने कुरा एकदम वर्जित विषय भयो मलाई। अनि एउटा कल्पनामा आएको प्रेमिकासित म आजसम्म पनि मेरो त्यो पहिलो प्रेमिका हो भनेर बस्नु परिरहेको छ होइन। एक किसिमको ट्रेजेडी पनि हो, तर मैले यसलाई नै पोजिटिभली आफ्नो लाइफको एउटा हिस्सा जस्तो बनाएपछि मैले प्रेम पाइनँ या प्रेम मेरो जीवनमा छँदै छैन भनेर चाहिँ कुण्ठित पनि हुनु परेन भन्ने जस्तो मलाई लाग्छ। त्यो
रियल लाइफको प्रेम मिठो हुँदो रहेछ कि इमेजिनेरी प्रेम?
इमेजिनेरी नि मेरो लागि त त्यही नै हो होइन। अब रियल लाइफमा त्यो प्रेमै नभएको हुनाले होइन, प्रेम गऱ्यो त कल्पनामा प्रेम हो, अनि त्यो अलि भयो उमेर भएपछि बिहा भइहाल्यो होइन, बिहापछि प्रेम भयो बेग्लै कुरा होइन। तर त्यो चाहिँ मेरो लागि त त्यही नै प्रेम भनौँ न, टिनेजमा गरेको युवावस्थाको प्रेम त त्यही नै थियो। अनि त्यो सुखद पनि छ। त्यसले मलाई के हो भने मैले अपराध गरेँ, उसलाई मैले कहिले कुनै सपनामा मैले उसलाई गाली गरेको छैन, पिटेको छैन होइन, एकदम सम्मान गरेको छु। अनि उसले पनि मलाई माया गर्छ भनेपछि मैले एक प्रेमको एउटा सुन्दर रूप जो मैले पनि चाहन्छु कि अहिले पनि त्यसरी मान्छेहरूले प्रेम गरून् एकअर्कालाई, उसका कमजोरीहरूसित स्वीकार गरून्, ऊ जस्तो छ त्यस्तो किसिमले स्वीकार गरून्, सम्मानको भावना होस् होइन, प्रेम सबै चिज होस् तर सम्मान होस् होइन, एकअर्काको आत्मसम्मान, एकअर्काको डिग्निटीलाई, इन्टिग्रिटीलाई स्वीकार गरियोस् भन्ने त्यो रहन्छ। र त्यो मैले गरेको मेरो प्रेममा भएको जुन प्रेमिकालाई मैले त्यो सबै सम्मान मैले दिएको छु भन्ने हुन्छ। अनि त्यो कहिलेकाहीँ त्यो एउटा कल्पनामा गरिएको प्रेमले पनि आफूलाई एउटा सकारात्मक ऊर्जा चाहिँ दिन्छ जस्तो लाग्छ मैले।
अहिले पनि सम्झेर उहाँलाई सम्झ्यो भने चाहिँ त्यो किशोरावस्थाकै उहाँलाई सम्झ्यो भने चाहिँ मुसुक्क हाँस्न मन लाग्छ होला।
किन नहुनु, एकदमै रमाइलो लाग्छ। अनि म तर अहिलेको उसको तस्बिर चाहिँ हेर्न पनि मन लाग्दैन। पछि के के फिल्महरू आएको थियो अरे मैले हेर्दै हेरिनँ कि पनि इमेज बिग्रिन्छ के हुन्छ, आफूले प्रेम गरेको अर्कै, अहिले अर्कै भयो भने त बोरै हुन्छ भनेर म हेर्दा पनि हेरिनँ कि।
अब अलिकता प्रेम प्रसङ्गभन्दा फरक कुरा, किशोरावस्थामा गरेको एउटा गल्ती जसलाई चाहिँ जीवनभर यो सच्याउन पाएको भए हुन्थ्यो, यो गल्ती नगरेको भए हुन्थ्यो मैले भन्ने लागेको कुनै त्यस्तो छ?
त्यस्तो त धेरै नै हुन्छ होइन। अब विभिन्न खालका अब साथी, अब त्यो केटी साथी सितको एकचोटि मेरो चाहिँ के विषयमा चाहिँ झगडा भएको छ कि मलाई लाग्छ त्यो टिनेजको प्रारम्भिक चरणमा थियो होला। अर्को स्कुलमा पढ्थेँ म, आफ्नो बुवाको स्कुलमा पढ्थेँ, कक्षा 7को चाहिँ त्यो लास्ट लास्टतिर थियो होइन। जे होस् हामी टिनेजमा प्रवेश गरेका थियौँ होइन। अनि त्यतिखेर के विषयमा चाहिँ त्यो झगडा भयो कि मेरो। अनि झगडा हुँदाखेरि उसले पनि मलाई पिट्न लाग्यो, मैले पनि भुत्ल्याएँ, के के थियो, हिंसक खालको एकचोटि घटना भएको छ कि त्यो। अनि पछि चाहिँ के भयो भने उसले चाहिँ 1-2 वर्षपछि के थाहा भयो भने उसले सुसाइड गर्यो। उसको एउटा कोसीत प्रेम थियो, त्यो प्रेम बाउले थाहा पायो। अनि त्यो एउटा त्यो कथा भन्यो, कसैले के भने कुवामा हाम फालेर मऱ्यो, कसैले भन्छ बाउले मारिदियो, त्यसो भयो। तर उसको चाहिँ त्यो सुसाइड गरेको भन्ने कुरा छ क्या। अनि मलाई त्यो फिल हुन्छ कि मैले किन बेकारमा एउटा बिचरा त्यस्तो मान्छे झगडा गरेँ होइन। अनि त्यो झगडाको विषय पनि खासै केही थिएन होइन, सामान्य केही विषय थियो होइन। उसले केही भनेको थियो, तैँले किन यसो भनिस्, तैँले यसो किन भनिस् भन्दा भन्दै मैले भनेको होइन भनेर मैले आफ्नो भनेको होइन कुरालाई बुझाउन सकिनँ। उसले पनि जाइ लागि, जाइ लागेपछि मलाई पनि एउटा म एक किसिमको आयो होला नि त, म पुरुष हो भन्ने खालको इगो आयो होला। अनि त्यसपछि एकदम भुत्ला भुत्ली के के भएको त्यो फिल चाहिँ मलाई अहिले पनि मेरा केही साथीहरूलाई पनि थाहा छ त्यो कुराहरू चाहिँ यसो यसो भएको थियो भनेर। तर त्यो हीनता बहुत मैले हात हालेको होइन। अनि पछि जसलाई त्यस्तो गरियो उसले सुसाइड गर्यो भन्ने सुनेको त्यस्तो थियो। र अनि मलाई के लाग्छ भने मैले अझै त्यो मान्छे अझै भइदिएको भए कुनै बेला भेटेर माफी सरी भन्नु हुन्थ्यो भन्ने जस्तो लाग्छ। मैले यार लेख्दाखेरि मलाई त्यस्तोहरू कुराहरू फिल भएको थियो। मैले साथीको बारेमा लेख्दाखेरि मैले टिनेजका साथीहरूको बारेमा पनि लेखेको छु त्यो। अनि मैले त्यतिखेर के भन्छ एउटा सरी, कतिपय कुराहरूलाई सरी टिचरसित, कुनै कुनै शिक्षकसित सरी माग्नुपर्ने स्थिति छ थियो होला, अनि साथीसितै थियो होला, त्यो कुरा चाहिँ भन्नु मन लाग्छ मलाई। त्यो साथीसित चाहिँ भेटेर मैले सायद एकदम केही नराम्रो बोलेको थिएँ, अपशब्द बोलेको थिएँ, केही गरेको थिएँ, यति भएर तिमी रिसायौ, मैले पनि यस्तो भयो भनेर सरी चाहिँ मागेर चाहिँ त्यो बोझबाट चाहिँ मुक्त हुन मन थियो भन्ने चाहिँ लाग्छ।
उहाँ कतै सोसल मिडिया चलाउनुहुन्छ अथवा अहिलेको यो इन्टरनेटलाई फलो गर्नुहुन्छ भने उहाँसम्म यो भिडियो पुर्याउने प्रयास गरौँला। यहीँबाट पनि हजुरले सरी भन्यो, अब सरी फिल गर्नु नै सरी भनेको हो होइन?
सरी त होइन, सरी त होइन, तर उसले सुसाइड गर्यो भन्ने चाहिँ भएको हुनाले ऊ त संसारमा छैन होला, संसारमा त्यो छैन होला। त्यो भए त म भन्थेँ नि होइन, यसो यसो हो भनेर। त्यो बोझबाट मुक्त हुन बहुत जरुरी हुँदो रहेछ। तपाईँलाई एउटा यो टिनेजको होइन कि मैले युवा अवस्थाको कनेक्ट हुने भएर एउटा केस भन्छु।
एउटा के हो भने म नेपालगञ्जमा हाम्रो घरमा एउटा सेफ्टी ट्याङ्क बनाउनु पर्ने भएको थियो। अनि मलाई चाहिँ बुवाले त्यो चोकमा चाहिँ यहीँ पनि काठमाडौँमा जस्तो हुन्छ नि, केही ज्यामीहरू लिन जाँदाखेरि चोकतिर हुन्छ, त्यहाँबाट लिएर आउने। त्यस्तै त्यहाँबाट त्रिभुवन चोकमा सबै ज्यामीहरू मजदुरहरू त्यहाँ भेला हुन्थे। अनि म गएँ त्यो कामको लागि, मैले एउटा चाहिँ यसो यसो काम छ, घरमा काम छ भनेर ल्याएँ कि मैले, अलि सानोतिनो काम छ। अनि कस्तो हुन्थ्यो भने हामीले त्यहाँ चलन के थियो भने अलि ठुलो काम भन्यो भने डरेर म मेहनत बढी गर्नु पर्दो रहेछ भनेर नआउने हुन्थ्यो। अनि हामीले अलिअलि अलि सानोतिनो काम हो यताउता भनेर त्यो ल्याउने गर्थ्यौँ कि त्यो चाहिँ। अनि ज्याला त दिनु परिहाल्थ्यो। अनि त्यसै गरी एउटा मान्छेलाई ल्याइयो, ल्याएपछि त खन्नुपर्ने काम हो नि त होइन। अनि खन्दै गयो खन्दै गयो, एकदम गाह्रो गरी एकदम अल्छी गरी गरी खनिरहेछ कि त्यसले। खन्दा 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 अब दिनभरि उसले यत्रो यत्रो खाल्टो चाहिँ अनि आफू जत्रो यत्रो यत्रो खाल्टो जति बनायो होइन, 4-5-6 फिटको खाल्टो, अनि एकदम गर्छ र कामै गर्दैन राम्ररी होइन। अनि त्यसपछि दिउँसोतिर भएपछि मैले चाहिँ किन यसो गरिरहेछस् भनेपछि अनि उसले के भन्यो भने म मर्जिया मान्छे भन्यो कि। म भन्छु त्यो होइन, मर्जिया भनेपछि मलाई के लाग्यो भने तैँले काम गरेर पैसा लिएर आउने, ज्यामी भएर आउने, त्यसले आफ्नो मर्जीले काम गर्ने होइन भनेपछि मैले उसलाई धकेलिदिएँ कि। धकेलेपछि ऊ त खाल्टोमा खस्यो कि, जान जान मैले धकेलेँ खसोस् भनेर, अनि खस्यो। खसेपछि त्यसपछि ऊ के गर्यो, म सक्दिनँ काम गर्न सक्दिनँ यताउता भनेर गयो। पछि मैले के बुझेँ भने त्यो मर्जिया भनेको म रोगी मान्छे हो, म मुटुको रोगी रहेछ ऊ चाहिँ, म काम गर्न सक्दिनँ भनेर रहेछ कि। अनि मैले एउटा सामान्य भाषा शब्द नबुझ्दाखेरि मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि मैले उसको भावना बुझ्न सकिनँ, ऊ गर्न सकिनँ होइन। मैले उसलाई जाना जान खाल्टोमा धकेलेँ भनेर त्यो मलाई यति पीडा भयो, यति जीवन धेरै लामो समय मलाई पीडा भइरह्यो कि त्यो। मैले मधेसको बारेमा धेरै लेख्ने कारण चाहिँ त्यो मैले गरेको गल्तीको कारण पनि हो कि। मैले के भने त्यहाँका पात्रहरूसित क्षमा मागेको पनि हो होइन। मैले तिमीहरूलाई बुझिनँ, एउटा भाषाको कारणले मैले तिमीहरूलाई बुझिनँ भने तिमीहरूलाई त शिक्षाको नाममा के अरे अनेक उसको नाममा वर्षौँदेखि त्यो भाषाले आफ्नो त्यो नजिक हुनै दिएन नि हामीलाई होइन। नेपाली पढ्नुपर्ने, नेपालीमा फेल हुने, अनि त्यो कारणले आफ्नो देशमा पनि पढ्न उनीहरूको मन नपर्ने, सीमा पारी गएर जाने होइन, कम्युनिकेसनको ऊ भयो। अनि आफूलाई पनि दोस्रो दर्जाको नागरिक ठानिरह्यो नि, पढ्यो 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 अनि लोकसेवा नेपालीमा दिनुपर्ने, नेपालीमै फेल हुने होइन। भनेपछि उनीहरूको लागि अवसरका भाषाले गर्दा अवसरका धेरै ढोकाहरू बन्द गरिएको रहेछ होइन। भनेपछि म जस्तो त्यतिखेर म लेखक अलिअलि लेख्न छाप्न थालिसकेको थिएँ, म जस्तो मान्छेले उसको भावना बुझ्न सकेन भाषाले गर्दाखेरि भने कति ठुलो समाजले राज्यले कति ठुलो अपराध गरिरहेछ भन्ने त्यो बोध भएपछि मैले एक दिन खाल्टो भन्ने शीर्षकमा लेख लेखेँ, त्यो हिमालमा छापियो त्यो होइन। छापिएको दिन चाहिँ निस्किएपछि मलाई एकदमै रिलिफ फिल भयो कि मैले त्यसमा आफूलाई आफ्नो गल्तीलाई पोखेँ नि त, अनि त्यो एकदम रियलाइज भयो कि त्यो मलाई एकदम एकदम हल्का फिल भयो।
पोखिन पाइयो कतै कतै। हजुर,
अनि आनन्द भयो, आँखाबाट आँसु पनि आयो होइन। म कहिलेकाहीँ यो कुरा भन्दा पनि म रुन्थेँ कि कहिलेकाहीँ होइन, एक दुई ठाउँमा त्यो कुरा गर्दा मलाई यस्तो त्यो हुन्थ्यो, तर त्यो एकदमै रिलिफ फिल भयो। त्यस्तै हो कि मैले जस्तै उसित माफी माग्न पाएको भए त्यस्तो शरीर भन्थेँ होला जस्तो मलाई फिल चाहिँ हुन्छ कि। कहिलेकाहीँ के लाग्छ मेरै कारणले गर्दाखेरि के के भयो यताउता, अब उसलाई पनि केटाले पिट्यो उ गर्यो भने उसले पनि हुन त मलाई पनि पिटेको हो है, तर मलाई चाहिँ मेरो कारणले हो त्यो यस्तो भयो होला भनेर उसित बोलचालै बन्द भएर चाहिँ होइन बोल्नै नपाइकन ऊ भएर गयो कि।
यो गफगाफ खासमा एकदमै मजाले अझै गरिराख्नु मन थियो, तर केही कुराहरू फेरि बचाइराखौँ, कुनै बेलामा फेरि गर्नुपर्ने हुन्छ होइन। अन्त्य अन्त्यतिर चाहिँ हजुरले आफ्नो किशोरावस्थालाई सम्झिएर तीनवटा शब्दमा भन्नुपर्दाखेरि चाहिँ के होला? खतरनाक अवस्था होला कि एकदमै रमाइलो अवस्था थियो कि के थियो? तीनवटा शब्दमा हजुरले एक्सप्लेन गर्नुपर्दा।
अनि किशोर भए भनेको कस्तो हो भने अब त्यो एकदमै धेरै हरेक कुरामा उत्सुकता पनि हुने होइन, अनि उसलाई धेरै कुरा म जानेको छु भन्ने, अनि अलिकति म ठुलो हुँदैछु, म फरक हुँदैछु, अनि अलिकति सुपेरिटीको भावना पनि आउने होइन, अनि घमण्ड जस्तो पनि आउने होइन, त्यो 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 पिरियड त्यो बेला हुँदो रहेछ कि। अनि छिटो युवा हुन्छु भन्ने खालका विभिन्न सपनाहरू आउने, अनि म भविष्यमा यस्तो बन्छु भन्ने कुरा दिनदिनै फेरिने, कहिले अब सिनेमा हेरेर आयो हिरो बन्छु भन्ने, अनि अरूको डक्टरलाई भेटेर आयो डक्टर जस्तो बन्छु भन्ने, त्यो सपना दिनदिनै त्यो विचारहरू फेरिने बेला हो नि त। अनि त्यस्तो बेला चाहिँ एकदम समाजले, घर परिवारले, शिक्षकहरूले चाहिँ आफूभन्दा अग्रज दाजुहरूले दिदीहरूले चाहिँ त्यो काउन्सिलिङ गरिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि अहिले पनि लाग्छ होला होइन।
किनभने त्यसपछि नै एउटा बिस्तारै त्यो एकदम सजिलो खुकुलो किसिमले सजिलो किसिमले आफ्ना कुराहरू परिवारमा राख्न सक्ने वातावरण भयो भने त इन्टरेक्सन हुन्छ नि त, होइन? अनि बिस्तारै उसले आफ्नो बाटोहरू पहिलाउनु, उसलाई जीवनको बाटोहरू पहिलाउनु सजिलो हुन्छ। आफ्ना रहरहरू सपनाहरू के रहेछन्, म यो के गर्न सक्छु, मेरो सीमा के हो भन्ने कुरा त्यो बुझ्न सक्छ नि त। अनि त्यो नबुझाइको कारणले कतिपयमा एकदमै नकारात्मक भावना, विद्रोहको भावना, होइन, त्यो एकदमै स्वभावै अर्कै चिडचिडा भन्ने हुन्छ नि त। त्यो अहिले पनि त एकदमै त्यो मलाई पनि लाग्छ कि अहिले छोराछोरीहरू चाहिँ के छ भने त्यो टिन एज पार भएर अलिकति कलेज लेभल नजाँदैसम्म एकदमै डर लाग्ने कि आफ्नै छोराहरू पनि हुर्किरहँदाखेरि चाहिँ एकदम बढी त्यो उनीहरूलाई नोटिस गरिरहनु, उनको गतिविधिहरूलाई चाहिँ नोटिस चाहिँ गरिरहने। म त अलि बुझ्ने भएर मैले त्यो नजानिदो पाराले उनीहरू थाहै नपाइकन नोटिस गरेँ। अनि त्यसपछि उनीहरूलाई त्यही अनुसार उनीहरूको साथी बन्ने प्रयास गरेँ। अनि आफूले जे जे मिस गरेको थिएँ त्यो चाहिँ मैले छोराहरूसित यस्तो गर्नु हुँदैन भन्ने भावना भएपछि अहिले मेरो छोराहरूसित त्यतिखेर पनि धेरै कुराहरू सेयर हुन्थ्यो, अहिले पनि त्यो सेयर सहज वातावरण भयो नि त। अनि त्यो हाम्रो पालामा त्यस्तो भइदिए हुन्थ्यो। तर यति हुँदाहुँदै पनि अहिले पनि स्टिल पनि एकदमै खुलेर आफ्नो परिवारसित सेयर गर्ने वातावरण अझै पनि बनेको छैन। त्यो चाहिँ प्यारेन्ट्सहरूले बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यो एकदम सुकोमल समय हो एउटा, होइन? अनि मान्छेको शारीरिक परिवर्तन, मानसिक परिवर्तन, अब त्यो हार्मोनल चेन्जहरू आइरहेको बेलामा चाहिँ अनि एकदम भावनात्मक रूपले उसले निकटताहरू, मान्छेको निकटता खोजेको हुन्छ, विपरीत लिङ्गप्रतिको आकर्षण हुन्छ। त्यो आकर्षणलाई अलिकति व्यवस्थित गर्न सकेन, बुझाइएन भने ऊभित्र अपराधको भावनाहरू होइन आउन सक्छ। त्यो चिजलाई जसरी पनि मैले पाउनुपर्छ भन्ने, हासिल गर्नु पर्छ भन्ने भावना आयो भने त त्यो अपराधको उसमा लाग्छ, कुलतमा लाग्छ, होइन? जिज्ञासा हुन्छ नि त। जस्तै म पनि केटाकेटी हुँदाखेरि चुरोट कस्तो हुन्छ, के हुन्छ भन्ने लागिरहन्थ्यो कि। मेरो साइलो बुवा हुनुहुन्थ्यो, अनि उहाँ एउटा बलवान खैनी भन्ने पाउँथ्यो कि एकदम बट्टा, अनि खोल्दाखेरि यस्तो बास्ना आउने है, अनि एकदम मिठो चिज खानुभएको जस्तो लाग्थ्यो कि। त्यो चाहिँ एक दिन नभएको बेला चोरेर त्यसरी खाएको त भमिट भएर है, पोलेर ओठसोठ पोलेर एकदम त्यस्तो गरेर लाग्ने हो नि त, त्यो उमेरै त्यस्तो हो नि त।
एक्सपेरिमेन्ट गर्न मन लाग्ने समय। हजुर, हो।
अनि चुरोट पनि कसैले एकदम के होला खुब मिठो गरेर खान्छ आनन्द लिएर त्यो होइन काम गरेर, अनि त्यो फालेको चुरोट टिपेर पनि के रहेछ भने त्यो टेस्ट गर्ने हुन्थ्यो नि त। त्यस्तो बेला हो। त्यसकारण एकदम काउन्सिलिङ अनि अग्रजहरूको निगरानी, सल्लाह सुझाव चाहिँ त्यो एकदम जरुरी हुँदो रहेछ। शिक्षक विशेष गरेर स्कुलको टिचरहरू र घरको प्यारेन्ट्सको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
नयनराज पाण्डे, जसलाई चाहिँ हामीले पढिरहेका थियौँ विभिन्न किताब मार्फत, लेख रचना मार्फत, आज हाम्रो अडियन्सले चाहिँ उहाँलाई सुन्न पाउनुभयो। उहाँलाई अहिलेको नयनराज पाण्डेलाई भन्दा पनि किशोरावस्थाको नयनराज पाण्डेको बारेमा जान्ने मौका पाउनुभयो। किनकि हामीले उहाँको लेखाइको बारेमा त धेरै कुरा जानिसकेका छौँ, उहाँको लेखनी हामीले पढिसकेका छौँ, उहाँका यही विषयमा थुप्रै अन्तर्वार्ताहरू हेरिसकेका छौँ। आशा छ हाम्रो अडियन्सलाई यो हाम्रो कुराकानी मनपर्नेछ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। बाह्रखरी प्रेजेन्ट्स ब्याक टु टिनेजमा आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गरेर। अनि मजाले हामीले विशेष गरी यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको बारेमा कुरा गर्छौँ, ती विषयमा खुलेर कुरा गरिदिनु भयो। धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। यति मिठो सब्जेक्टमा, विषयमा हामीले एकदमै कुराकानी गरिरहनु पर्ने विषयमा मैले आफ्ना कुराहरू भन्न पाएँ। अनि जाँदा जाँदै तपाईँहरू सबैलाई, टिमलाई धन्यवाद। एकदम राम्रो कन्सेप्टमा तपाईँहरू काम गरिरहनु भएको छ। अनि मलाई अरू एउटा कुरा चाहिँ फेरि जोडिहाल्छु, जस्तै मैले मिसिङ भने नि, मेरो जीवनमा प्रेम, त्यो एउटा त्यो वयमा हुने सोचको प्रेम छ नि, त्यो प्रेम मिस गरेको हुनाले तपाईँले मेरो किताबहरू पढ्नुभयो भने म एकदमै हरेक कुरालाई प्रेमसित जोडिरहेको हुन्छु कि त्यो आफूले मिस गरिरहेको कुराहरूलाई आफ्नो पात्र मार्फत आफूभित्र त्यो जीवित राख्ने, पात्र जीवित रहन्छ अनि मेरा भावनाहरू जीवित रहन्छन् भनेर त्यो प्रयोग गरिरहन्छु। यो एकदमै सुन्दर कुरा मलाई कार्यक्रममा समावेश गर्नुभयो, बोल्ने मौका दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।